विकासको कुरा धेरै उठे, तर अहिले स्थानीय विकासहरू सङ्घीय होइन लुम्बिनी प्रदेशका चाहिँ जो विकासहरू छन्, यी विकासहरू चाहिँ आफ्नो गतिमा चाहिँ बढिरहेका छन्। र विकास हुँदै गर्दा विकासको अनुगमनहरू सम्बन्धित सरकारवाला व्यक्तित्वहरूले चाहिँ खास ध्यान नदिएको या के हो। अहिले बागमारा चुनमाङ सडक खण्ड जसरी विस्तार हुँदैछ, यसमा हामीले चाहिँ सरासर चाहिँ होइन काम भइरहेको देख्छौँ र त्यो हुँदै गर्दा त्यसमा रोलरले चाहिँ बाटोलाई चाहिँ थिच्दै गर्दा त्यसमा जो नाला बनाइएको छ, नालाका चाहिँ म्याक्सिमम् भागहरू फुटेका छन्। त्यस्तै भागमा चाहिँ अब या त्यसलाई सम्बन्धित आवाज दिएर फेरि पुनः चाहिँ मर्मतको बाटोमा लगिने हो। यसमा सम्बन्धित गाउँपालिका, वडा सरकार र हामी आफू जिम्मेवार बन्ने, यसमा अलिकति ध्यान आकर्षण गर्न चाहेँ। यसै गरी जुन व्यापारिक केन्द्र बागमारामा रहेको
बन्द भयो।
व्यापारिक केन्द्र बागमारामा रहेको जुन चाहिँ अव्यवस्थित घरको कारणले गर्दा बाटो चाहिँ पूर्णता नपाउने र त्यसको क्वान्टिटी चाहिँ चुनमाङतिर थपिने भन्ने कुरा आएको छ, जहाँ चाहिँ त्यो बाटोलाई पूर्ण निकास दिनको लागि तल्लो माथिल्लो बजारको जो मध्य पोइन्टमा ओमप्रकाश बुढा हाइबाङ्गेको घर छ, जसको चाहिँ निकास नहुँदा माथि नाला बनिसकेको, तल पनि नाला बन्ने अवस्थामा गइसकेको र बिचमा मात्रै बाटो रहेको कारणले गर्दा त्यसलाई सम्बन्धित निकायले चाहिँ कसरी चाहिँ सोचिरहनु भएको छ र यसको अन्तिम कार्य यही आर्थिक वर्षभित्रै हुने भन्ने पाएका छौँ।
इको आयो। इको लेखा छ नि, त्यसलाई कम गराउनु।
यो सँगसँगै मैले अलिकति के कुरा पनि जोड्न चाहेँ भने हामी व्यवसायी भएको नाताले व्यावसायिक उपजहरू जो छ नि, हाम्रो उपजहरू अहिले कृषि उपजका कुरा गऱ्यौँ भने कृषकले यतिखेर मकै जो चाहिँ साह्रै दुःख गरेर उत्पादन गरेको हुन्छ, मकैको बिक्री वितरण गर्ने टाइम भनेको पुस माघतिरै हो, तर पनि उहाँहरूले चाहिँ मूल्य नपाउँदा त्यसलाई अध्याएर चाहिँ अहिलेसम्म राख्नुभयो, तर पनि त्यसको मूल्य अझै पनि पुस माघको भन्दा अझ खस्किँदो छ। यो मात्र होइन, अहिले बर्खे आलुभन्दा हिउँदे आलुको मूल्य चाहिँ उच्चतम हुनुपर्ने, तर पनि बर्खे आलुभन्दा हिउँदे आलुको मूल्य चाहिँ अझ घट्दो क्रममा छ। यानि कि मैले भन्न खोजेको कुरा, हामीले यहाँको स्थानीय उपज, स्थानीय कृषकहरूले चाहिँ उत्पादनको मूल्य बजार सही मार्केट नपाउँदा अहिले यहाँका चाहिँ कृषकहरू पलायन हुने र हामी नै चाहिँ फेरि विदेशीको गुलाम गर्नलाई चाहिँ इन्डिया जानुपर्ने, विदेश जानुपर्ने, यो खालको बाध्यतालाई न्यूनीकरण गर्नको लागि यो नेपालमा भएका जति पनि स्थानीय सरकारहरू हुनुहुन्छ, यसले एउटा स्थानीय सरकारले चाहिँ सम्बन्धित अर्को स्थानीय सरकारसँग समन्वय गराएर रोल्पाको चाहिँ उपजहरू दाङसम्म पैथारी गर्न र दाङका उपजहरू काठमाडौँसँग चाहिँ सिटीसँग चाहिँ त्यसरी चाहिँ जोड्ने एउटा माध्यम के बन्न सक्छ, त्यसमा परिवर्तन गाउँपालिकाको भूमिका के रहेको छ, यसमा यहाँहरूको चासोले हाम्रा कृषकहरूलाई चाहिँ अझै पनि आफ्नो मूल्य पाउने र हामी व्यवसायीहरूले पनि उताबाट सामान ल्याउँदै गर्दा यहाँको सामान चाहिँ दोहोरो चाहिँ आदान प्रदान गर्ने खालको माध्यम भयो भने मात्र हामी सफल हुन सक्छौँ। यसप्रति यहाँहरूको ध्यान आकर्षण के छ, अलिकति छोटो चाहिँ सुझावको लागि मैले चाहिँ यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। हस्, धन्यवाद।
कृषकले उत्पादन गरेको चिजवस्तुको बिक्रीको कुरा उहाँ प्रेमजीले भन्नुभयो। यो मकै, आलु लगायतका जो स्थानीय उत्पादनहरू छन् यसको बिक्री वितरणको सम्बन्धमा सायद मलाई लाग्छ यो कृषि सङ्कलन केन्द्रसँगै पनि जोडिला। यस सम्बन्धमा भीमकुमारी बुढाज्यूले केही बोलिदिनु होला।
भएको कुरामा चाहिँ सहकारी खासै मैले बुझेन, कस्तो भन्नुभएको अरे?
पहिला बागमारामा अब जस्तै त्यहाँनिर सञ्चालन पनि भएको होइन, पछि त्यो के भयो हामीले केही पनि जानकारी भएन होइन।
हजुर हजुर,
सङ्कलन केन्द्रबाट गाउँपालिकाले नै लगानी गरेको बागमारा।
त्यो त मलाई पनि खै त अघि कुरो भइसक्यो, अघि पनि उठेको कुरो हो। त्यो चाहिँ समर्थन मूल्य चाहिँ कार्यपालिका निर्धारण गरिसक्यो, अब चाहिँ कार्यान्वयनमा लागेको कुरो छ। कार्यान्वयन चाहिँ एउटा कार्यविधि बनाएर सायद अगाडि बढ्छ होला। डिटेल कुरा त अघि पनि भएको थियो, अध्यक्षले पनि डिटेल बुझाउनुहुन्छ होला, तर त्यो लगानी कति भयो के भयो भनेर सायद म आउनुभन्दा पहिला हो कि त्यसपछि के भयो मलाई पनि डिटेल चाहिँ थाहा छैन।
धन्यवाद।
खगेन्द्र विकल्प।
हजुर नमस्कार, मेरो नाम मनोहर ओली, म कृषक। यहाँ 74को चुनावपछि एउटा टहरा सङ्कलन भएको थियो, त्यो कर्मराज रोका हुनुहुन्छ कि देवबहादुर ओली अनि गरेर तिनजनाको सहकार्यमा त्यो बनेको हो। पछि त्यत्तिकै विस्थापित भयो। अनि एउटा गाडी पनि गाउँपालिका अनुदानबाट मिलेको हो, त्यो गाडी चाहिँ अहिले चलिरहेको छ, त्यो कर्मचारीले सञ्चालन गरिरहनु भएको छ। तर त्यो जो त्यो सङ्कलन केन्द्रमा अहिले होटल चलिरहेको छ, त्यो होटलको भाडा चाहिँ कसले पाउनुहुन्छ, उता व्यक्तिले पाउनुहुन्छ या गाउँपालिकामा जान्छ, त्यो थाहा भएन। त्यसको लागि जानकारीको लागि ध्यान आकर्षण गर्न चाहेँ।
धन्यवाद।
हाम्रो विकास निर्माणका कामहरू सम्पन्न भइसके पछाडि यो गाउँपालिकामा मात्रमा होइन कि प्रदेश सङ्घ जताततैबाट आएका कार्यक्रमहरू यो सार्वजनिक सुनाइ हुने कार्यक्रम एकदम चाहिँ फितलो छ। यसले चाहिँ सुशासनलाई एकदम चाहिँ अप्ठ्यारो पारिरहेको छ। त्यस कारणले गर्दा होइन अबका योजनाहरूमा मेरो सुझाव के हो भने चाहिँ यो सार्वजनिक सुनाइ कार्यक्रम कममा पनि उपभोक्ता होइन 50% त्यो क्षेत्रको टोलको चाहिँ 50% अनिवार्य उपस्थित गराएर सार्वजनिक सुनाइ गर्ने एउटा कार्ययोजना ल्याउनु पर्ने जस्तो देख्छ अध्यक्षज्यू। यसले के गर्छ, सुशासनलाई अलिक बलियो बनाउँछ, यहाँहरूको कार्य प्रगतिलाई यसले राम्रो बनाउनु भएको कारणले गर्दा एकदम फितलो छ। यो सार्वजनिक सुनाइ त कसैले गर्दै गर्दैन। खानेपानीका योजनाहरू सम्पन्न हुन्छन्, बाटो योजना सम्पन्न हुन्छन्, अनि त्यस्तै गरी सङ्घ संस्थाका जस्तै होइन, अब यस्तै क्लबका कार्यक्रम छन्, उपभोक्ता समितिका कार्यक्रम छन्। यी कार्यक्रम एकदमै चाहिँ सार्वजनिक सुनाइ हुँदै हुँदैन। कति बजेट आउँछ, कति बजेट खर्च भयो, कहाँ कसरी सम्पन्न भयो भन्ने कुरा नहुने भएको कारण त यसलाई एउटा राम्रो कार्ययोजना ल्याइदिन म हार्दिक अनुरोध गर्छु अध्यक्ष। धन्यवाद।
सुझावको लागि धन्यवाद। अब फोरमको प्रश्न जिज्ञासा हामी यति नै गरौँ। सम्बन्धित छन् भने त्यसलाई पनि जोड्नुहुनेछ। वडा अध्यक्षज्यू, यहाँ 3 नम्बर वडाको वडा अध्यक्ष खिम विक्रम चन्दज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि आग्रह गर्छु।
धन्यवाद। अब 2082-83 को दोस्रो चौमासिक सार्वजनिक सुनाइका सहजकर्ता नवीन लोचन सरलाई, यस कार्यक्रमका अध्यक्ष परिवर्तन गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, त्यस्तै गरेर कार्यपालिकाका सदस्यहरू र सम्पूर्ण वाडा जनप्रतिनिधिहरू, त्यस्तै गरेर परिवर्तन गाउँपालिकाका सम्पूर्ण शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू र यो सार्वजनिक सुनाइ कार्यक्रममा उपस्थित हुनुहुने अग्रज सम्पूर्ण आदरणीय सम्पूर्ण राजनीतिक दलका प्रमुख प्रतिनिधि लगायत यहाँ उपस्थित सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर टोल विकासका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यस्तै गरेर पत्रकार, सुरक्षाकर्मी मित्रहरू, यहाँ सम्पूर्ण उपस्थितहरूमा म सर्वप्रथम परिवर्तन गाउँपालिका 3 नम्बर वाडा कार्यालयको तर्फबाट यहाँ मेरो व्यक्तिगत तर्फबाट यहाँ स्वीकार्नुहोस्। हार्दिक नमस्कार। सर्वप्रथम त म यो जुन परिवर्तन गाउँपालिकाले यो सार्वजनिक सुनाइ कार्यक्रम यो प्रत्येक वाडा कार्यालय अथवा प्रत्येक वाडामा ल्याएकोमा सर्वप्रथम परिवर्तन गाउँपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, यहाँ उपस्थित हुनुहुने यो सार्वजनिक सुनाइ कार्यक्रममा यहाँहरूले सूचना प्रवाह गरेर सूचना हामीले दिएर यहाँहरू सूचना सम्प्रेषणको आधारमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म वडा कार्यालयको यहाँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, जुन सुशासन र एउटा पारदर्शी निष्पक्षता जवाबदेहिताको लागि यहाँ जुन सार्वजनिक सुनाइ कार्यक्रम भइरहेको छ र यहाँहरूले जुन जिज्ञासा, प्रश्न उत्तर, सुझाव सल्लाहको रूपमा यहाँ राख्नुभयो, सबै यहाँ जुन प्रश्न राख्ने सबै प्रश्नकर्ता मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहेँ। र यो हामीले बुझ्नुपर्ने कुरा के त भनेपछि हाम्रो वाडालाई राम्रो बनाउन अथवा हाम्रो पालिकालाई राम्रो बनाउनुको लागि सबै एकैबद्ध लाग्नुपर्छ। लाग्यौँ भने मात्रै हामीले हाम्रो पालिका, हाम्रो वाडा राम्रो बनाउन सक्छौँ भन्ने मनासायको लागि यो सार्वजनिक सुनाइ कार्यक्रमले पक्कै पनि जनताका गुनासाहरू पुग्ने ठाउँ भएको हुनाले यहाँहरू जुन आउनुपर्ने गुनासा यहाँ आएनन् कि जस्तो मलाई महसुस भएको लाग्छ। त्यसैले गर्दा पनि यहाँहरूले जुन यो सार्वजनिक सुनाइमा आएर यहाँहरूले जुन आफ्नो व्यस्त समय बावजुद पनि यहाँहरू जुन यो फोरममा उपस्थित हुनुभयो र यसको आफ्नै सिस्टम नीति विधि हुन्छ। यहाँहरूलाई मैले जब यहाँ सहजकर्ता नवीन लोचनले यहाँ भन्नुभयो, यो एउटा सार्वजनिक सुनाइ भनेको के हुन्छ भने एउटा प्रश्न गर्ने फोरम हुन्छ भने एउटा उत्तर दिने फोरम हुन्छ। त्यसैले जुन सरकारसँग सम्बन्धित, स्थानीय सरकारसँग सम्बन्धित सरोकारवालाहरूले त्यसको जवाबदेहिता जवाब दिनुपर्छ भने यहाँ सम्पूर्ण यहाँ बसोबास गर्ने लेखेर उपभोग गर्ने सबै आम राजनीतिक दल, बुद्धिजीवी लगायत सम्पूर्ण यहाँबाट प्रश्नकर्ताको रूपमा हुने गर्छ। यो यहाँहरूलाई पक्कै पनि यो जानकारी भएको छ, त्यसैले गर्दा यहाँहरूलाई लाग्न सक्छ। त्यसैले यहाँ सम्पूर्ण अतिथिगण भनेर यहाँ अतिथिको रूपमा राखिँदैन। यो मैले पनि जताततै सार्वजनिक सुनाइमा मैले उ गरेको कुरा हो। त्यसैले गर्दा यसको नीति आचार संहिता हुने गर्छ। त्यसैले मैले यहाँहरूको बिचमा यो राख्न चाहेँ। र विशेष त यहाँ थुप्रै प्रश्न जिज्ञासाहरू आए। यहाँ पूर्वाधारका कुरा, यहाँ विभिन्न किसिम शिक्षाका कुरा, स्वास्थ्यका कुरा, कृषिका कुरा, यहाँ विभिन्न किसिमका सबैसँग जोडिएका जुन प्रत्यक्ष जनतासँग जोडिएका जनजीविका कुरा यहाँ प्रश्न उत्तर आए। त्यसैले त्यो विषयसँग जोड्दै गर्दाखेरि मैले वडाको तर्फबाट पनि यहाँहरूको बिचमा केही कुरा राख्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँ तपाईँहरूलाई लाग्न सक्छ, जस्तै यहाँ बजेटका कुरामा पनि यहाँ थुप्रै कुरा आए, त्यो टुक्रे बजेट हुनुहुन्न भन्ने कुरा आए। त्यो पक्कै पनि त्यो साँचो यथार्थपरक हो, तर पनि बाध्यता छन् विभिन्न, हाम्रा बाध्यतावश पनि यो टुक्रे बजेट भएको हो। तपाईँलाई लाग्न सक्छ त्यो मात्रै होइन, स्थानीय सरकार सञ्चालन ऐन 74 के कुरा बनाएको छ भनेपछि हाम्रा त्यो जुन बजेट बाँडफाँडको आधारहरू बनाएको छ, जुन 5वटा क्षेत्र बनाएको छ, सामाजिक विकास, आर्थिक विकास, त्यसपछि जस्तै वन वातावरण, त्यसपछि आएर संस्थागत सुशासन, त्यस्तै गरेर भौतिक विकास भनेर यो 5वटा क्षेत्र आधारमा हामीले विकास विनियोजन गर्नुपर्छ, ताकि हामीले त्यो नछोएरै हामीले विकास बनायौँ भने हाम्रो सम्पूर्ण जुन पालिका अथवा वडामा हुने जुन हाम्रा बजेटिङका कुरामा हाम्रो घट्दो क्रम हुन्छ। त्यसैले गर्दा पनि त्यो नर्म्सको आधारमा हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ र त्यो बाध्यतावश फेरि यो विषयमा हामीले पटक पटक छलफल गर्ने गर्छौँ। तर हाम्रा यहाँ 7वटा टोल छन्, हामी टोल समिति लगाए यहाँ राजनीतिक दल सबैलाई हामीले बसाल्छौँ। तर पनि यो कुरा के आउँछ त भने होइन, हामीलाई टोल वाइज हुनु पर्यो भन्ने यहाँ बाध्यता हुन्छ। तब एक वर्षमा एउटा टोलमा मात्रै गरौँ भन्दाखेरि हामीले पहिलो वर्षबाट गर्दै गर्दा हामीले धेरै छलफल गऱ्यौँ, होइन कुनै बेला बजेट कम हुन्छ, कुनै बेला बढी हुन्छ, हामीले हुन्न त्यो हुन्न, सबैलाई यहाँ भाग बन्नको कुरा आउँछ। त्यसैले गर्दा पनि यो टुक्रे बजेट वाडामा टुक्रे बजेट हुन गएको हो। त्यस्तै गरेर पालिकामा पनि यो चाहिँ पक्कै पर्छ होला, यो पक्कै समस्या आउँछ होला, त्यसैले यस्ता टुक्रे बजेट भएको हो भन्ने म यहाँहरूको बिचमा प्रश्न पार्न चाहेँ। र अरू कुरा तपाईँहरूलाई लाग्न सक्छ यो विषय परिवर्तन गाउँपालिका हाम्रो होइन सरकार प्रमुख यहीँ हुनुहुन्छ, हाम्रो प्रमुख प्रशासकीय सर हुनुहुन्छ। यो सबै आएका कुराहरूको विषयवस्तुलाई उहाँहरूले पक्कै पनि तपाईँहरूलाई सन्तुष्ट बनाउने किसिमले उहाँले जवाब दिनुहुनेछ भन्ने मैले राखिन चाहेँ। र मात्रै मैले के कुरा राख्न चाहेँ त भनेपछि अहिले भर्खरै हामी के त भने एउटा जनप्रतिनिधि हौँ, तर जनप्रतिनिधि भए पनि हामी वाडाको सन्दर्भमा कर्मचारी जस्तो बनाइएको छ यो एउटा स्थानीय सरकार सञ्चालन ऐनले। त अहिले आउँदै गर्दाखेरि नागरिकको विषय हेर्ने हो भने नागरिकता भर्खरै यो मङ्सिरको 16बाट नयाँ प्रावधान आयो। हामी त्यो नागरिकताको विषयमा यदि वडा अध्यक्ष भएन भने त्यो अनलाइन इन्ट्री हुँदैन।
पहिले के हुन्थ्यो भने हस्तलेखी हुन्थ्यो। हस्तलेखी भइसकेपछि हामी जहाँ भए पनि त्यहाँ जान्थ्यौँ, पुग्थ्यौँ, पुगे अरे जहाँ गएर पनि अब सेवा गराए गएर नागरिकको साइन गर्न मिल्थ्यो। अहिले त्यो साइन गरेर फेरि वाडैमा आउनुपर्ने हुन्छ। त्यसैले गर्दा त्यो हामी एउटा के त भने कर्मचारी जस्तो हामी जनप्रतिनिधि भएका छौँ। त्यसैले गर्दा पनि यो हाम्रो के त भने हामीलाई नियम सम्मत हामीले कुरा हाम्रो नियम कानुन हामीले पालै गर्नुपर्छ। त्यसैले गर्दा यो विषयवस्तु मैले यहाँहरूको बिचमा स्पष्ट पार्न चाहेँ। र अर्को विषयवस्तु हामीलाई यो अहिले आएर यो प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम छ। यहाँ टोल विकासका सम्पूर्ण अध्यक्षज्यू पनि आउनुभएको छ होला र यहाँ सम्पूर्ण अग्रज व्यक्तित्वहरू आउनुभएको छ होला। यो प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम अहिले स्वरोजगार भन्ने आएको छ। त्यसैले यो फर्म भर्ने आएको छ। पहिला प्रधानमन्त्री स्वरोजगारको त्यो फर्मबाट अहिले स्वरोजगार फर्म भन्ने आएको छ। त्यसैले गर्दा यहाँहरूले यो चैत्र महिनाभित्र भर्नको लागि एउटा त्यो फर्म आएको छ। त्यो भर्नको लागि भर्ने व्यक्तिको नागरिकता, त्यसपछि फोटो, त्यसपछि त्यो परिवार कति सङ्ख्या घर परिवार छ त्यो प्रत्येकको बायोडाटासँग आएर चाहिँ भरिदिनु होला भन्ने यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र त्यो सँगै हामीले यो परिवर्तन गाउँपालिका 3 नम्बर वडा कार्यालयलाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्ने हामी अन्तिम अन्तिम प्रोसेसमा गइरहेका छौँ। त्यसैले त्यसको लागि पनि हामीले त्यो विषयवस्तुसँग पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनभने स्वास्थ्य स्वयंसेविका लगायत विभिन्न स्वास्थ्य हाम्रो 3 नम्बर वडामा भएका केवरी स्वास्थ्य चौकी, त्यस्तै गरेर आएर सामुदायिक स्वास्थ्य इकाइ केन्द्र बागमारा, त्यो त्यहाँ रहेका सम्पूर्ण स्वास्थ्यकर्मी स्वयंसेविका मार्फत पनि तपाईँका माझमा त्यो सूचना आउँछ होला। र हाम्रो त्यो भोलि घर प्रत्येक सुत्केरी घर भेट अरे सुत्केरी भएको ठाउँमा उहाँहरू गएर त्यो एउटा डाटा ल्याउनुहुन्छ होला। त्यस बेला पनि यहाँहरूले सहयोग गर्नुहुनेछ। किन त भने पूर्ण सुत्केरी संस्था घोषणा गर्नको लागि यहाँ घरमा कुनै पनि सुत्केरी भएका छैनन् भन्ने कुरा त्यो डाटा ल्याउन आउँदै हुनुहुन्छ, त्यसमा पनि सहयोग गरिदिनु हुनेछ। र अब तत्कालै त्यो प्रोसेस अन्तिम भएको हुनाले त्यो घोषणा कार्यक्रम पनि हुँदैछ। यहाँ मैले वडाको तर्फबाट यो 3 नम्बर वडावासीलाई मैले यो जानकारी गराएर चाहेर यहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने मैले आग्रह गर्न चाहेँ। र अरू विषयवस्तुको बारेमा यहाँ हाम्रो प्रमुख प्रशासकीय लगायत हाम्रो परिवर्तन गाउँपालिकाका अध्यक्षज्यूले जुन आएका समस्याहरूको बारेमा उहाँहरूले जवाब दिनुहुनेछ भन्ने कुरा राख्दै मेरो मिल्दा नमिल्दा दुई शब्द यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।